आज चाहिँ मलाई मजा आयो साथी हो। किन भन्नुहुन्छ भने नि, यो भिडियोमा हेर्नुहोस् त, यति सुरिलो पारिलो तपाईको पुर्खाले चलन चल्ती ल्याएको हेर्नुहोस् त, नौमती बाजाको आवाज हेर्नुहोस् त, कति मजाले दाजुभाइहरूले बजाउनु भएको छ। त्यो नौमती बाजा हेर्दाखेरि नि मेरो आजभन्दा 25-26 वर्षको याद आउँछ के। आज तरहरामा चाहिँ हाम्रो दिदी भेनाको घरमा उहाँको सुपुत्र कान्छो छोराको बिहेको निम्तो भएको कारणले गर्दाखेरि बिहे खानु गएको। यो जब त नौमती बाजा बज्यो नि, आम्मामामामा, आँगै सिरिङ्ग हुने गरी तपाईँको मेरो बिहेको याद आयो क्या। पुरानो हाम्रो संस्कृति, बाजा गाजा हरेक कुराहरू जति पनि हाम्रो बाउबाजेले चलन चल्तीमा ल्याएका थिए नि, कति यसको महत्त्व रहेछ, कति त्यसले चाहिँ भित्रैसम्म भित्रैसम्म के कति कति खुसीको महसुस गर्दो रहेछ। हेर्नुहोस् त, यो भिडियोमा हेर्नुहोस् न, तपाईँको कस्तो आनन्द है, कति हर्षित उमङ्ग। त्यो बिहे हेर्दाखेरि नि मेरो यसो बुढीको हात समाएर यसो कर्की नजरले मेरो बुढीलाई हेरेको र त्यो नौमती बाजाको धुन सँगसँगै है मेरो बिहाको याद आयो क्या साथीहरू। तर 25-26 वर्षभन्दा अगाडिको याद गरेर के पाउनु, तर पनि यो मुटुमा क्या, यो मुटुमा यो भिडियोले झस्काउँदो रहेछ क्या, याद गराउँदो रहेछ। तपाईहरूलाई यसरी यो नौमती बाजा घन्किँदाखेरि कतिको याद गराउँछ। जो जो बिहे गर्नुभएको छ उहाँले त याद गर्नुभयो होला नौमती बाजाको साथमा। अब बिहे नगर्ने मान्छेलाई त थाहा हुँदैन होइन। अहिलेको रमझम बनेको खालि तपाईँको ए गीत लगाएर त्यो डाङ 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 डुङ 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 नाच्ने चलन छ। त्यतिखेरको पालामा चाहिँ यहाँ नौमती बाजाका साथमा धुमधामका साथ है, धुमधामका साथ बिहे आज हुन्थ्यो है। कति खुसी लाग्छ, कति गर्व लाग्छ हेर्नुहोस् त।
खानुलाई स्याउने।
आज म धेरै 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 वर्ष पछाडि चाहिँ म नौमती बाजा सुनेर यो भिडियोमा हेरेर खुसी, गर्वका साथ खुसी। त्यहाँ जे जति आफन्तहरूले खानेकुरा दिनुभयो नि, चाहे बियर दिनुभयो होला, चाहे हरेक चिजहरू, चाहे खानेकुराहरू मासुदेखि लिएर हरेक चिजहरू हामीलाई दिनुभयो, तर त्योभन्दा आज त्यो नौमती बाजाको आवाज सुनेर ज्यादै हर्षित र खुसी छु कि मेरो पनि कतै यसरी नै मेरो पनि बिहे भएको थियो भनेर याद गरेँ क्या साथीहरू। तपाईँहरूलाई पनि यस्तो याद छ, यस्तो गर्नुभएको छ र यसरी हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, सम्बर्द्धन गरेर अगाडि जानुपर्छ भन्ने तपाईँहरू पनि थाहा छ भने, तपाईँहरूलाई पनि याद छ भने है, मैले बनाएको भिडियो तपाईँहरूलाई पनि मन परेमा है लाइक अनि कमेन्ट र सेयर र मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म ओझेल रहन चाहन्छु। हस्त सेवा नमस्कार। उही माकिम गरिब कान्छा तपाईँको सामु सदैव आउने उही माकिम गरिब कान्छा। सबैले आजको दिनले शुभ दिन ल्याओस् भन्दै तीन चुला कुलपित्रको जय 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 भन्दै सबैलाई कल्याण गरोस् भन्दै okay, see you next video. आलाङ्ने सेवा उही बासा कान्छा।